मूल्य वृद्धिले उपभोक्ताहरूलाई समस्या, खाद्यान्न ढुवानी पनि प्रभावित।
सुर्खेतको भेरीगंगा नगरपालिका 7मा माटोको ढिस्कोले पुरेर एकजना महिलाको मृत्यु। पञ्चपुरीमा पौडी खेल्ने क्रममा एकजनाको डुबेर मृत्यु।
जाजरकोटमा भूकम्प गएको करिब 29 महिना भइसक्दा पनि आवास निर्माणमा बेवास्ता भएको पीडितहरूको गुनासो, पुनर्निर्माणको काम तत्काल थाल्न माग।
र फिफा विश्वकप फुटबलमा जर्मनी र नेदरल्यान्ड्सको जित। आजै बिहान 9:45 बजे ट्युनिसिया र जापान खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, त्यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय वीरेन्द्रनगरमा रहेको खाद्य गोदाममा अत्यावश्यक दैनिक उपभोग्य वस्तु भरिभराउ रहेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएसँगै खाद्यान्न ढुवानीको जिम्मेवारी पाएका ढुवानीकर्ताले भाडा महँगो हुने भन्दै ढुवानी रोकेपछि खाद्यान्न प्रदेश कार्यालयमा थन्किएको छ। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँगै ढुवानी भाडा महँगो भएका कारण देखाउँदै खाद्यान्न ढुवानी कार्य प्रभावित भइरहेको प्रादेशिक कार्यालयका प्रमुख केशव राज बुढाले बताउनु भएको छ। भाडाका सम्बन्धमा मुख्य मूल्य समायोजन नभएको भन्दै ढुवानीको काम रोकिएको उहाँले बताउनु भएको छ। सुर्खेतबाट कर्णालीका 10 जिल्लामा खाद्यान्न ढुवानी हुँदै आएको छ। हिमाली जिल्लामा चिसो मौसममा हिउँले बाटो अवरुद्ध हुने भएकाले यो समय पालिकासँग कम्पनीले सम्झौता गरेर खाद्यान्न ढुवानीको काम तीव्रताका साथ गर्नुपर्नेमा त्यो कार्य प्रभावित भएको छ। मूल्यवृद्धि भएसँगै त्यस क्षेत्रमा 30% मात्र खाद्यान्न ढुवानी भएको छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 7मा माटोको ढिस्कोले पुरिएर एकजना महिलाको मृत्यु भएको छ। भेरीगंगा नगरपालिका 7का निर्मला विकको घर पोत्ने माटो खन्ने क्रममा माथिबाट आएको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटना बारे आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। यस्तै सुर्खेत वीरेन्द्रनगर नगरपालिका घण्टाघर नजिकै सडे गलेको अवस्थामा नवजात शिशु फेला परेको छ। प्रहरीका अनुसार वीरेन्द्रनगर 6 घण्टाघर नजिकै कम्पाउन्डभित्र देवालको छेउमा राखिएको अवस्थामा सडे गलेको अन्दाजी 9-10 महिनाको नवजात शिशु फेला परेको जनाएको छ। यस विषयमा आवश्यक अनुसन्धान चलिरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ।
सुर्खेतको पश्चिममा पर्ने जाजुरा दहमा पौडी खेल्ने क्रममा एकजनाको डुबेर मृत्यु भएको छ। दैलेखको गुराँस गाउँपालिका घर भएका रमेश पुन मगरको सुर्खेत मृत्यु भएको सुर्खेत प्रहरीले जनाएको छ। वीरेन्द्रनगरको एक ग्रिल उद्योगमा काम गर्ने रमेश साथीहरूसँग घुम्नका लागि दहताल पुगेको प्रहरीले जनाएको छ। उनको खोजीका लागि इलाका प्रहरी कार्यालय बाबेचोरका प्रमुख भूपेन्द्र साईको नेतृत्वमा टोली खटिएको थियो। हिजो साँझ मात्रै उनको शव फेला परेको हो।
यस्तै बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 1 जनक नगरमा कर्णाली नदीमा अस्थायी बाँध बाँध्न गएका एकजना डुबेर बेपत्ता भएका छन्। नहरमा पानी ल्याउनका लागि बाँध बाँध्न गएका राजापुर नगरपालिका वडा नम्बर 4 शान्तिपुरका 16 वर्षीय नारायण चौधरी पानीमा डुबेर बेपत्ता हुनुभएको हो। खोजीका लागि स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको उद्धार टोली परिचालन भएको इलाका प्रहरी कार्यालय पातभाराका प्रहरी निरीक्षक भूपेन्द्र बुढाथोकीले बताउनुभयो। कर्णाली नदीमा वर्षेनी अस्थायी बाँध बाँध्नका लागि किसानहरू जोखिमपूर्ण रूपमा जाने गर्दछन्। अस्थायी बाँध बाँध्ने क्रममा वर्षेनी यस्ता घटना भएका भन्दै स्थानीयले सिंचाई व्यवस्थापन आयोजनाले नै अस्थायी बाँध बाँधेर नहरमा पानी पुर्याउनु पर्ने माग गरेका छन्।
कालीकोटको सान्ने त्रिवेणी गाउँपालिकामा एक व्यक्तिको आफ्नै श्रीमती र छोराले हत्या गरेको खुलेको छ। कालीकोट प्रहरीले सान्ने त्रिवेणी गाउँपालिका वडा नम्बर 9 मा बस्ने 48 वर्षीय सूर्यबहादुर साईको श्रीमती र छोराले हत्या गरेको खुलेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटले प्रेस विज्ञप्ति जारी गरी साईलाई उनकै 18 वर्षीय छोरा रूपेश र 41 वर्षीय श्रीमती राजकला साईले टाउकोमा ढुङ्गाले हानेर मारेको जनाएको छ। घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा आरोपमा प्रहरीले साईका श्रीमती र छोरा दुवैजनालाई पक्राउ गरेको छ। पक्राउ परेका आमा छोरालाई जिल्ला अदालत कालीकोटबाट 7 दिनको म्याद थप गरी हिरासतमा राखेर आवश्यक अनुसन्धान कार्य अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गणेश गेवालीले बताउनुभयो। गत जेठ 27 गते शाही सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 9 स्थित सुपे चौरमा मृत अवस्थामा भेटिनु भएको थियो। उनीहरूले प्रहरी समक्ष ढुङ्गाले हानेको स्वीकार गरेर बयान दिएको प्रहरीले जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95, कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत। भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले मूल्यवृद्धिले नागरिकहरूलाई समस्या, खाद्यान्न ढुवानी समेत प्रभावित, सुर्खेतको भेरीगंगा नगरपालिका 7मा माटोको ढिस्कोले पुरिएर एकजना महिलाको मृत्यु, पञ्चपुरीमा पौडी खेल्ने क्रममा एकजनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जाजरकोटमा भूकम्प गएको करिब 29 महिना भइसक्दा पनि आवास निर्माणमा सरोकारवाला निकायले व्यवस्था गरेपछि पीडित निराश बनेका छन्। भूकम्पबाट आवासविहीन भएका सर्वसाधारणहरू सरकारले दिएको 50,000 रुपियाँ अनुदानमा अस्थायी आवासमा बस्दै आएका थिए। 29 महिना पुग्नै लाग्दा पनि सरकारले सुरक्षित आवासको व्यवस्था नगर्दा स्थानीय चिन्तामा परेका छन्। वर्षातको मौसममा त्यहाँको जनजीवन कष्टकर हुने गर्दछ। बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले सरकारले पुनर्निर्माणका लागि क्षतिको यकिन विवरण आकलन डीडीए गर्न आएका प्राविधिकले त्रुटि गरेपछि समस्या भएको बताउनुभयो। सरकारले डीडीएमा खटाएका प्राविधिकले वास्तविक तथ्याङ्क संकलन गर्दा पुनर्निर्माण अलमलमा परेको छ। एकै प्रकृतिको एउटा पुनर्निर्माणमा पर्ने अर्को नपरेको भन्दै पीडितले भने विरोध गरेका छन्। प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीले भूकम्पले घरबासविहीन भएका जनताका निजी आवास निर्माणका लागि स्थानीय तहबाट आएका फाइलको अन्तिम रूप दिन सरकारले 8 जना प्राविधिक टोली खटाएको बताउनुभयो। सरकारले 6 जना जाजरकोट, 2 जना रुकुम पश्चिममा प्राविधिक टोली समेत खटाएको छ। भेरी नगरपालिका 1, 3 र 11 का लाभग्राहीको फाइल जाँचको काम सकेर 8 नम्बर वडा र नलगाड नगरपालिका 1मा पनि काम सुरु भएको छ। भेरी र नलगाड नगरपालिकामा 500 बढी सेवाग्राहीका फाइल जाँच भएको छ। नलगाड नगरपालिकाले लाभग्राहीसँग सम्झौता समेत गरेको छैन। भेरी नगरपालिका 3मा 97 जना मध्ये 78 जना पुनर्निर्माणमा पर्न योग्य देखिएको प्राविधिक टोलीले पेश गरेको छ। प्रमुख जिल्ला अधिकारीले पुनर्निर्माणका लागि सम्झौता गरेका 641 जना मध्ये 258 जनाले प्रक्रिया पूरा गरेको बताउनु भएको छ।
यस्तै भेरी नगरपालिका र नलगाड नगरपालिका 11,000 भन्दा बढी लाभग्राहीका कागजात जारी गरी असार 15 गतेसम्म पुनर्निर्माणको काम अघि बढाउन प्राविधिकहरूलाई निर्देशन दिइएको जनाइएको छ। नलगाड नगरपालिका 1का कल्पना परियारले दिउँसो टिनको छानाभित्र पस्न नसकी दिनभर रुखको छहारीमा बसी बेलुका मात्र भित्र पस्ने गरिएको बताउनुभयो। बर्खायाम लागेकाले अस्थायी आवासमा कसरी बस्ने भन्ने उहाँको चिन्ता छ। अस्थायी आवासको बसाई जोखिमपूर्ण भएपछि केही पीडितले लघुवित्तबाट महँगो कर्जा लिएर घर बनाउन थालेका छन्। स्थानीय तहले भूकम्पपछि तत्काल 48,000 लाभग्राही कायम गरे पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको डीडीए रिपोर्टमा 14,245 पुनर्निर्माण, 12,744 प्रबलीकरणको प्रतिवेदन सार्वजनिक गरिएको छ। डीडीएमा त्रुटि भएपछि पीडितले पुनः डीडीए गर्न माग गरेका छन्।
द्वन्द्व पीडित महिलाहरूले संक्रमणकालीन न्याय प्रक्रियालाई राष्ट्रिय प्राथमिकतामा राख्दै सत्य, न्याय, परिपूरण र आत्मसम्मानको अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। सत्य अभिलेखकर्ता राष्ट्रिय सञ्जाल ट्रुथ डकुमेन्ट्स नेसनल नेटवर्कको अगुवाईमा द्वन्द्व पीडित महिला तथा मानवाधिकार कर्मीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउँदै पीडित मैत्री प्रभावकारी संक्रमणकालीन न्याय प्रक्रिया अगाडि बढाउन आग्रह गरेका हुन्। ज्ञापन पत्रमा नेपालमा एक दशक लामो सशस्त्र द्वन्द्व सकिएर विस्तृत शान्ति सम्झौता भएको झण्डै 2 दशक पुग्न लाग्दा पनि द्वन्द्व पीडितहरूले न्याय सत्य, न्याय, परिपूरण र पुनर्स्थापनाको अनुभूति गर्न नसकेको उल्लेख गरिएको छ।
दैलेखमा 39 सामुदायिक विद्यालयका शिक्षक लगायत अन्य सहयोगीले लामो समयदेखि तलब नपाएको भन्दै विद्यालय बन्द गरेर धरनामा उत्रिएका छन्। दैलेखको ठाँटीकाँध गाउँपालिकाको विद्यालयमा कार्यरत पालिका अनुदान शिक्षक, बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी तथा कार्यालय सहयोगी गरी 96 जनाले तलब पाएका छैनन्। पालिकाले करिब 2,85,78,000 रुपियाँ तलब शिक्षकलाई दिन बाँकी रहेको जनाएको छ। संयुक्त शिक्षक तथा विद्यालय कर्मचारी संघर्ष समितिले पालिका अनुदान शिक्षकले 11 महिनादेखि, बाल विकास सहजकर्ताले 14 महिनादेखि र विद्यालय कर्मचारीले 19 महिनादेखि तलब नपाएको जनाएको छ। बारम्बार सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदा पनि समस्या समाधान नभएपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उनीहरूको गुनासो छ। गाउँपालिकाले विभिन्न समयमा तलब भुक्तानी गर्ने प्रतिबद्धता जनाए पनि हालसम्म कार्यान्वयन नभएको ठाँटीकाँध गाउँपालिका अनुदान संघर्ष समितिका अध्यक्ष कमल कुमार खत्रीले बताउनुभयो। उहाँले माग पूरा नभएसम्म समितिले विद्यालयको पठन पाठन प्रभावित बनाउने, शिक्षा शाखासहित गाउँपालिकाका विभिन्न प्रशासनिक कार्यालयमा तालाबन्दी गर्ने तथा आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउने निर्णय गरेको बताउनुभयो। उहाँले समस्या समाधान नभएसम्म आन्दोलन जारी रहने पनि बताउनु भएको छ। गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख नेत्रबहादुर थापाले शिक्षक तथा कर्मचारीहरूले तलब भुक्तानीका लागि पहल भइरहेको बताउनु भएको छ। 2 महिनाको भुक्तानी दिने निर्णय भए पनि शिक्षकले सबै तलब पाउने पर्ने माग गरेपछि समस्या भएको उहाँको भनाइ छ। विद्यालय बन्द हुँदा सयौं विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ भने अभिभावक र सरोकारवालाहरूले पनि समस्या छिटो समाधान गर्न सम्बन्धित पक्षसँग आग्रह गरेका छन्। संघर्ष समितिले शिक्षक, कर्मचारी तथा बाल विकास सहजकर्ताको श्रमको सम्मान गर्दै तत्काल तलब भुक्तानीको व्यवस्था गर्न माग गरेको पनि उहाँले बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
डढेलो रोक्ने सबैभन्दा बलियो उपाय प्रकृतिमा आधारित समाधान। हाम्रो पुर्खाले अपनाएको ज्ञान आज पनि उत्तिकै उपयोगी छन्। पानीका मुहान जोगाउँ, प्राकृतिक पोखरीहरू बनाऊ र सिमसार क्षेत्रको संरक्षण गरौं। वनमा रैथाने बिरुवाहरू रोपौं, तिनको संरक्षण गरौं। अग्नि रेखा बनाऊ। डढेलो लाग्नु अघि नै वनको उचित सरसफाई गरौं। यसबाट जोगिन्छ वन, संरक्षित हुन्छ जैविक विविधता र सुध्रिन्छ उपभोक्ताको जीवन स्तर। प्रकृतिबाटै प्रकृतिको संरक्षण गरौं, डढेलो रोकौं, भविष्य बचाऊ। Lutheran World Relief, Nature Media Network एवं साझेदार संस्थाहरूको सहयोगमा पुनरुत्थान परियोजनाद्वारा जनहितमा जारी सन्देश।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राई राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
वीरेन्द्रनगर नगरपालिकाबाट विभिन्न समयमा अनुमति लिई सञ्चालनमा रहेका सम्पूर्ण संस्थागत निजी लगानीमा सञ्चालित विद्यालय तथा निजी शैक्षिक संस्थाहरू, ट्युसन तथा कोचिङ सेन्टर, छात्रावास, मोन्टेसरी आदि समेतलाई आफ्नो शैक्षिक संस्था र विद्यालयको हकमा 3 वर्षको एकपटक र ट्युसन तथा कोचिङ सेन्टर र निजी शैक्षिक संस्थाको हकमा वार्षिक नवीकरण गर्नुपर्नेमा हालसम्म पनि केही विद्यालय वा संस्थाले नवीकरण नगरेको पाइएकाले असार 15 गतेभित्र अनिवार्य नवीकरण गर्न हुन अनुरोध गर्दछौं। आवश्यक कागजातहरू: नगरपालिकाबाट जारी गरिएको शैक्षिक संस्थाको अनुमति पत्रको प्रमाणित प्रतिलिपि, विद्यालयको हकमा तहगत र कक्षागत सबै, कम्पनी वा गुठी वा सहकारी दर्ता घरेलु उद्योग व्यवसाय प्रमाणपत्रका प्रमाणित प्रतिलिपि, शैक्षिक संस्थाको विधानको प्रमाणित प्रतिलिपि, कर चुक्ता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, नगरपालिकाको आर्थिक ऐन 2081 बमोजिमको नवीकरण दस्तुर बुझाएको सक्कल भौचर, सम्बन्धित वडा कार्यालयको सिफारिस र पासपोर्ट साइजको फोटो एक प्रति सहित अनिवार्य रूपमा नवीकरण गर्न गराउन हुन सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। साथै नगरपालिकाबाट अनुमति नलिएर कुनै पनि निजी शैक्षिक संस्थाहरू सञ्चालन नगर्न नगराउन हुन अनुरोध गर्दछौं।
शिक्षा, युवा तथा खेलकुद शाखा, वीरेन्द्रनगर नगरपालिका, वीरेन्द्रनगर, सुर्खेत। सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। अत्याधिक गर्मी बढ्दै गएपछि कञ्चनपुरको भीमदत्त नगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयमा 12 दिन बिदा दिने निर्णय गरेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बमले यही असार 8 गतेदेखि लागू हुने गरी 19 गतेसम्म गर्मी तथा बिदा एकमुष्ट मिलाएर बिदा दिने निर्णय भएको बताउनुभयो। यो बिदा विद्यालयको वार्षिक बिदाबाट कट्टा हुने जनाइएको छ। पछिल्ला दिनमा अत्याधिक गर्मीका कारण विद्यार्थीहरूलाई विद्यालय आउजाउ गर्न कठिनाई हुन थालेपछि बालबालिकाको स्वास्थ्य र सुरक्षामा ध्यान राख्दै विभिन्न बिदा मिलान गरी बिदा दिने निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत बमको भनाइ छ। नगरपालिकाले मौसमको अवस्था सामान्य भएपछि पूर्व निर्धारित तालिका अनुसार नै विद्यालय सञ्चालन गरिने जनाएको छ।
भेरी खबरमा अब एउटा अन्तर्राष्ट्रिय खबर। लेबनानमा इजरायलले गरेको आक्रमणको विरोधमा इरानले समुद्री मार्ग हर्मुज फेरि बन्द गरेको जनाएको छ। तर अमेरिकी सेनाले यसलाई अस्वीकार गर्दै जहाजहरूको आवागमन सामान्य रूपमा भइरहेको दावी गरेको छ। इरानी सेनाले अमेरिका इरानबीच युद्ध अन्त्यका लागि भएको सम्झौताको उल्लङ्घन गरेको आरोप लगाएको छ। सम्झौता अनुसार जलमार्ग पुनः सञ्चालनमा ल्याउने सहमति भएको थियो। अमेरिकी सेनाको केन्द्रीय कमाण्डमा प्रवक्ता टिम हकिन्सले जलमार्गमा व्यापारिक जहाजहरूको आवागमन जारी रहेको र अमेरिकी सेनाले परिस्थितिको निगरानी गरिरहेको बताउनु भएको छ। बीबीसीका अनुसार अमेरिकी उपराष्ट्रपति जेडी भान्सले स्विजरल्याण्डमा हुने अमेरिका इरान वार्ताका लागि त्यसतर्फ जानुभएको छ। उता इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले अन्य पक्षले सम्झौता अनुसार प्रतिबद्धता पूरा गर्नुपर्ने बताउनु भएको छ। यसअघि अमेरिका र इरानका राष्ट्रपतिबीच युद्ध अन्त्य तथा लेबनानमा तत्काल युद्धविराम लागू गर्ने उद्देश्यसहित प्रारम्भिक सम्झौता भएको थियो। सम्झौतामा लेबनानसहित सबै मोर्चामा सैन्य कारवाही तत्काल र स्थायी रूपमा रोक्ने उल्लेख गरिएको छ।
भेरी खबरमा अब खेल खबर। फिफा विश्वकप फुटबलमा गैराती भएका खेलमा जर्मनी र नेदरल्यान्ड्सले जित निकालेका छन्। आइभरी कोस्टलाई 2-1ले पराजित गर्दै जर्मनीले नकआउट चरणमा स्थान सुरक्षित गर्दा स्विडेनमाथि 5-1को फराकिलो जित निकाल्दै नेदरल्यान्ड्स समूहको शीर्ष स्थानमा उक्लिएको छ। समूह ई अन्तर्गत क्यानाडाको टोरन्टोमा भएको खेलमा जर्मनीले आइभरी कोस्टलाई 2-1 गोल अन्तरले पराजित गर्यो। खेलको 30औं मिनेटमा कप्तान फ्राङ्क केसीले गोल गर्दै आइभरी कोस्टलाई अग्रता दिलाउनु भएको थियो। तर दोस्रो हाफमा वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका डेनिस उन्डाभले उत्कृष्ट प्रदर्शन गरेपछि जर्मनीले पुनरागमन जित निकालेको हो। डेनिस उन्डाभले 68औं मिनेटमा र इन्जुरी समयको चौथो मिनेटमा गोल गर्दै जर्मनीलाई महत्त्वपूर्ण जित दिलाउनुभयो। यो जितसँगै जर्मनीले दुई खेलबाट 6 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा रहेर नकआउट चरणमा स्थान पक्का गरेको छ। आइभरी कोस्ट 3 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। समूह एफ अन्तर्गत अमेरिकाको ह्युस्टनमा भएको अर्को खेलमा नेदरल्यान्ड्सले स्विडेनमाथि 5-1को गोल अन्तरले जित हासिल गर्यो। नेदरल्यान्ड्सका लागि ब्रायन बोब्रीले खेलको छैटौँ र 17औं मिनेटमा गोल गर्नुभयो। दोस्रो हाफको सुरुमै कोडी ग्वाम्पोले अर्को गोल थप्नुभयो भने 54औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको अग्रता 4-0 बनाउनुभयो। स्विडेनका एन्थोनी एलाङ्गाले एक गोल फर्काउनु भयो भने खेलको 89औं मिनेटमा क्रेसेन्सियो सर्भिरले गोल गर्दै नेदरल्यान्ड्सको सहज जित सुनिश्चित गर्नुभयो। अहिले कुराकाओ र इक्वेडर बीच खेल चलिरहेको छ। आजै बिहान 9:45 बजे मेक्सिकोमा ट्युनिसिया र जापान खेल्दैछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनुको अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मूल्यवृद्धिले नागरिकलाई समस्या, खाद्यान्न ढुवानी समेत प्रभावित।
सुर्खेतको भेरीगंगा नगरपालिका 7मा माटोको ढिस्कोले पुरेर एकजना महिलाको मृत्यु। पञ्चपुरीमा पौडी खेल्ने क्रममा एकजनाको ज्यान गयो।
जाजरकोटमा भूकम्प गएको करिब 29 महिना भइसक्दा पनि आवास निर्माणमा बेवास्ता भएको पीडितको गुनासो। पुनर्निर्माणको काम तत्काल थाल्न माग।
र फिफा विश्वकप फुटबलमा जर्मनी र नेदरल्यान्ड्सको जित। आजै बिहान 9:45 बजे ट्युनिसिया र जापान खेल्दै। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा फेरि हुनेछ। तबसम्मका लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै टेकराज केसी र डिलु राउत बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 megahertz.
Extreme Energy Drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.
तपाईँको सन्तानको स्वास्थ्य हाम्रो पहिलो प्राथमिकता।
चारबाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अनुभवी चिकित्सक।